प्रकाश सायमी युट्युब च्यानलमा क्यामेराम्यान सचेन्द्र गौतमका साथ मेरो शालीन अभिवादन। नेपाली गीत सङ्गीतमा गायनको कुरा गर्ने बित्तिकै नारायणगोपालको कुरा उठ्छ, सङ्गीतको कुरा गर्ने बित्तिकै अम्बर गुरुङको कुरा उठ्छ। अनि गीतकार को मनपर्छ भन्यो भने धेरैजना अल्मलिनुहुन्छ। तर नारायणगोपाल स्वयंलाई लिएको एउटा अन्तर्वार्तामा सबभन्दा मनपर्ने गीतकार को हो भनेर सोधिएको प्रश्नमा उहाँले हरिभक्त कटवाल जस्तो अर्को गीतकार मैले भेटेको छैन भन्नुभएको छ। हरिभक्त कटवाल, नारायणगोपाल र अम्बर गुरुङको कम्बिनेसनमा एउटा गीत बनेको छ, पोखिएर घामको झुल्का भरी सङ्घारैमा मलाई जिन्दगीको ढोका खोलौँ खोलौँ लाग्छ। यो गीत नारायणगोपाल, अम्बर गुरुङ र हरिभक्त कटवालको पहिलो हिट नम्बर मानिन्छ। त्यसपछि मेरो यो गीतमा जो मूर्छना छौ त्यो तिमी होइनौ को भन्न सक्छ, हरिभक्त कटवालको रचनामा अम्बर गुरुङको सङ्गीतमा नारायणगोपालले गाए। नारायणगोपाल सायद हरिभक्त कटवालको शब्दमा आफूलाई सहज मान्थे, गाउन पनि गीतलाई बुझ्न पनि। हुनसक्छ अम्बर गुरुङलाई पनि हरिभक्त कटवालको शब्दलाई सङ्गीत गर्दा सहज लाग्दो हो, तर हरिभक्त कटवाललाई गीतकारको रूपमा रेडियोमा चिनाउने पहिलो व्यक्ति अम्बर गुरुङ, नारायणगोपाल होइन। हरिभक्त कटवाललाई अल इन्डिया रेडियोको आसाममा गीतकारको रूपमा पहिलो पटक चिनाउने व्यक्ति हो सङ्गीतकार सीके रसाइली। सीके रसाइलीले सङ्गीत गर्न सुरु गरेको बेला पहिलो गीत हरिभक्त कटवालको शब्दको गीत सङ्गीत गरेका थिए र आफैले गाएका थिए। कस्तो बाटो हिँडिएछ फुल कतै देखिएन, काँडा धेरै थिए होलान् पाइला त्यहाँ टेकिएन, मध्यरातको एकाकीमा कोही मलाई पर्खी भन्छ, कोही मलाई पर्खी भन्छ मेरो छाया बनेर, कोही म सँगसँगै हिँड्यो मेरो माया बनेर। यो हरिभक्त कटवालको रचनाको गीत सीके रसाइलीले सङ्गीत गरे र आकाशवाणी आसामबाट पहिलोपटक गाए। गीत रेडियोबाट लाइभ बज्यो तर रेकर्ड हुन पाएन। सीके रसाइलीलाई आफ्नो अहिलेको 86 वर्षको जीवनमा एउटै पीडा छ, यो गीत मैले किन रेकर्ड गर्न पाइनँ र यो गीत अहिले उनको डायरीमा सुरक्षित छ। त्यसै गरी हरिभक्त कटवालको यो गीत उनले उदित नारायण झालाई पनि गाउन दिएका थिए। उदित नारायण झाको डायरीमा पनि यो गीत सुरक्षित छ। आँखादेखि ओझेल भए बिर्सिदिन सकौँला कि भनेर, मुटु मिची हिँडे अँध्यारोमा लुकौँ कि भनेर, कतै लगे यो छटपट्टि बिसाइदिन पाए हुन्थ्यो, हारेका यी आँखालाई आँसुमा मिसाइदिन पाए हुन्थ्यो, कोही मसँग हिँड्यो मेरो दया बनेर, कोही मलाई नरो भन्छ मेरो माया बनेर, कस्तो बाटो हिँडिएछ फुल कतै देखिएन, काँडा धेरै थिए होलान् पाइला त्यहाँ टेकिएन। यो गीत उदित नारायण झाको डायरीमा पनि थन्कियो। तर हरिभक्त कटवालको यही गीतलाई पछि रञ्जित गजमेरले सङ्गीत गरे। तर रञ्जित गजमेरले सङ्गीत गरेको गीतमा गीतका अरू मुखडाहरू थिएनन्, कस्तो बाटो हिँडिएछ मात्रै प्रयोग भयो। कटवाल यस्ता एक चर्चित कवि गीतकार थिए, उनी आफ्नो गीत एकजनालाई होइन चार पाँचजनालाई दिइरहेका हुन्थे र कसले सङ्गीत गरेको हुन्छ त्यो पनि उनलाई थाहा हुँदैन थियो। कहिलेकाहीँ सङ्गीतकार अम्बर गुरुङ भन्ने गर्थे, मलाई कटवालको गीत सङ्गीत गर्न बडा डर लाग्छ, मैले गरेँ भन्दा पहिला अरू कसैले गरिसकेको हुन्छ कि भन्ने चिन्ता हुन्छ। यो एउटा कटवालको अलोकप्रिय बानी थियो। हरिभक्त कटवालले बच्चाहरूका लागि पनि गीत लेखेका छन्। कहाँ जाने कहाँ जाने पुतलीका हुल, जहाँ जहाँ फुलेका छन् मिठा मिठा फुल। यो गीत रेडियो नेपालले धेरै पटक बजायो र यो हरिभक्त कटवालको मीरा राणा, शान्ति थापा, सङ्गीता साकेको स्वरमा सबैभन्दा लोकप्रिय गीत मानिन्छ। र यो गीतमा जसरी सङ्गीतकार नातिकाजीले कटवालको गीतलाई बाल गीत बनाएर सङ्गीत गर्नुभएको छ, यो असाध्यै लोकप्रिय गीत मानिन्छ। तारादेवी, शान्ति श्रेष्ठ थापा, सङ्गीता साके थापाले गाएको यो सामूहिक गीत नै हरिभक्त कटवालको लोकप्रिय बाल गीत हो। पछि नेपाली कथानक चलचित्रहरू देउतास्ता फिल्ममा पनि उनका गीतहरू प्रयोग भए अनि अल्लारे फिल्ममा पनि उनका गीतहरू प्रयोग भए। हरिभक्त कटवालको गीतको पहिचानलाई बुझेर नारायणगोपालले मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ भन्ने गीत नारायणगोपालले आफ्नै सङ्गीतमा दिव्य खालिङको सङ्गीत संयोजनमा गाए। यो गीत पनि सर्वाधिक लोकप्रिय भयो। यो गीत हरिभक्त कटवालको निधन भएपछि नारायणगोपालले रेकर्ड गरेका थिए। यो गीत रेकर्ड हुनुभन्दा केही अगाडि हरिभक्त कटवालको जीवनीमा नसोध मलाई कहाँ दुख्छ घाउ गीतकै शीर्षकमा मेरो घाउ तिमी नहाँसे पो दुख्छ नामबाट आशिष मल्लको निर्देशनमा नाटक मञ्चन भएको थियो। यो नाटक मञ्चन हेर्न आएका थिए नारायणगोपाल र नाटक हेरेपछि उनले आफूले सङ्गीत गर्दै गरेको गीतलाई अझै नयाँ शैलीले सङ्गीत गरेर रेकर्ड गरे। भनिन्छ नारायणगोपालले यो गीत रेकर्ड गर्नुभन्दा अगाडि दुई तीनवटा भर्सन सङ्गीत गरेका थिए र उनले कवि गीतकार भूपी शेरचनलाई पनि सुनाए, यीमध्ये कुन गीत रेकर्ड गर्दा हुन्छ भनेर। भूपी शेरचनले यो गीत रेकर्ड गर्दा राम्रो छ भनेर सिफारिस गरेको गीत रेकर्ड नगरिकन नारायणगोपालले आफ्नी पत्नी पेमाला गुरुवाचार्यले रिकमेन्ड गरेको गीतलाई रेकर्ड गरे, जुन गीत चाहिँ निकै लोकप्रिय भयो। र नसोध मलाई कहाँ दुख्छ घाउ जसरी हरिभक्त कटवालले लेखेका थिए, नारायणगोपालले गाउँदा मलाई नसोध कहाँ दुख्छ घाउ भनेर गाएका थिए। गीतकार हरिभक्त कटवाल गीतकार पनि हुन्, कवि हुन्, कथाकार हुन् र अन्तर्वार्ताकार पनि हुन्। उनको प्रकाशित अन्तिम अन्तर्वार्ता आकुञ्चन नामक पत्रिकामा ईश्वर बल्लभले उनलाई अन्तर्वार्ता लिएका थिए। जति बेला उनी नेपाल छोडेर कहिल्यै नफर्किने भनी आफ्नो जन्मभूमि आसाम जाँदै थिए। आसामको डिगबोईमा जन्मिएका हरिभक्त कटवालले पछि आसामकै आसाम मेडिकल इन्स्टिच्युटमा देहत्याग गरे। रक्सीको लतले निकै शुष्क र जीर्ण भइसकेका हरिभक्त कटवाललाई कठोरतापूर्वक चिकित्सकहरूले जुन उपचार गर्दै थिए, चारैतिर विद्यार्थीहरूले उनका साहित्यका पाठकहरूले पैसा उठाएर सहयोग गर्नलाई तयारी गर्दै थिए र केही विद्यार्थीहरू पैसा लिएर भोलिपल्ट बिहान पुग्दा उहाँको देहान्त भइसकेको थियो। देहान्त यति छिटो कसरी भयो भन्ने बारेमा एकजना संस्मरण लेखकले लेखेका छन्, अस्पतालमा हुँदाहुँदै एउटा राति हरिभक्त कटवाल फेरि हराए र गुपचुप रूपमा गएर मद्यपान गरे र त्यो मद्यपानको असरले उनले काललाई निम्त्यायो। कटवाललाई गीत लेख्न कसैले रोक्न सकेन र रक्सी पिउन पनि कसैले रोक्न सकेन। रक्सी उनको पहिलो प्राथमिकता यसकारण पनि भयो, उनको कामको खोजीमा नेपाल आउँदा, नेपाल बस्दा जो जो उनका सङ्गतमा आए ती सबै मित्रहरू पियक्कड नै थिए र कटवाललाई यो पिउने बानी झन् नेपालमा झन् बढ्यो र बेरोजगारीका दिनमा, फाका मस्तीका दिनमा उनको पिउने लत यति धेरै बढ्दै गयो, उनलाई परिवारले नियन्त्रण गर्न सक्ने साध्य नै भएन। र हरिभक्त कटवालको निधनपछि धेरै हल्लामा के पनि आयो भने उनका गीतको एउटा डायरी, रातो डायरी भनिन्छ, त्यो हरायो र त्यो हराएको डायरीबाट उनका धेरै गीतहरू चोरी गरेर अरू गीतकारहरूले आफ्नो नाममा पनि बजायो, लेख्यो, छाप्यो भन्ने पनि हल्ला छ। तर पनि हरिभक्त कटवाललाई नेपाली सङ्गीत आकाशमा निकै राम्रा राम्रा गीतका कारण सम्झना गरिन्छ, जसमध्ये उनको एउटा महत्त्वपूर्ण गीत हो सिके रसाइली र ज्ञान राणाले गाएको युगल गीत, त्यसै गरी पछि आएर मोहम्मद अजिजले फिल्ममा गाएको गीत अनि उदय सोताङले गाएको गीत, त्यसबाहेक नेपाली चलचित्र अल्लारेमा शम्भुजित बास्कोटाको सङ्गीतमा आनन्द कार्की र साथीहरूले गाएका गीत पनि उनका लोकप्रिय भएका छन्। हरिभक्त कटवाल कम शब्दमा मितव्ययिता प्रयोग गरेर गीत लेख्न सक्ने गीतकार हुन्। उनका गीतहरूको सुस्पष्ट धारणा हुन्थ्यो र मुक्तक उनका त्यतिकै शक्तिशाली थिए। उनको मुक्तक ढुङ्गा, मुक्ति वा कविताहरूमा बा म पाठशाला जान्न जसको शीर्षक हो रहर, त्यसै गरिकन यो जिन्दगी खै के जिन्दगी, यी धेरै लोकप्रिय कविताहरू हुन्। कथाका रूपमा हरिभक्त कटवालको स्पष्टीकरण नामक एउटा कथा सङ्ग्रह प्रकाशन भएको छ, त्यो पनि उनको रत्न पुस्तक भण्डारले प्रकाशन गरेको थियो। गीत सङ्ग्रह पनि उनको यो जिन्दगी खै के जिन्दगी रत्न पुस्तक भण्डारले प्रकाशन गरेको छ। हरिभक्त कटवालको गीत गाउने अन्य सङ्गीतकार र गायकहरूमा दीपक जङ्गमलाई पनि लिन सकिन्छ। दीपक जङ्गमले उनको शब्दमा वेदनाको झरीले भन्ने गीत गाएर आफूलाई स्थापित गरेका थिए।
अहिलेको पुस्ताका गायक गायिकाले वा सङ्गीतकारले हरिभक्त कटवाल नचिन्दा हुन्, तर हरिभक्त कटवाल शैलीको प्याटर्नको गीतहरू लेख्न छोडिएको पनि धेरै भयो। नेपाली गीत आकाशमा गीतैले आफ्नो परिचय बनाएका हरिभक्त कटवालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।